उदयपुर डाक्टर रामप्रसाद पोखरेलको आँखा अस्पताल धनकुटा जाने बाटो चाहिँ यता रहेको छ ल गाइस।
यता रहेको छ गर्लफ्रेन्ड ल्याएर अनि काम क्रिया गर्ने चाहिँ यता रहेको छ।
हामी चाहिँ चारजना घुम्न आएको एकछिन आज।
अर्को पनि गर्लफ्रेन्ड
उहाँ चाहिँ उदयपुरबाट, उदयपुर गाईघाट, उहाँ भोजपुर ताप्लेजुङबाट, उहाँ कहाँबाट
इटरी इटरी सुनसरी
मोरङबाट आउनुभएको छ। हामी चाहिँ यहाँ लोकसेवाको नेपाल विद्युत प्राधिकरणको इक्जाम दिएर खाजासाजा खाएर यसो घुम्न निस्केको, फर्स्ट पेपरको इक्जाम दिएर।
र यता चाहिँ हाम्रो निक्लेको होइन।
यहाँ चाहिँ हामी धनकुटा बजारसम्म जानेवाला छौँ। चाहिँ धनकुटाको सल्लाहघारी सल्लेरी हो यो चाहिँ। ल हेर्नुहोस्, यहाँ चाहिँ धनकुटा जिल्लाको सदरमुकाम धनकुटा बजारमा छौँ। यहाँबाट चाहिँ अब हेर्नु धनकुटा बजार कस्तो देखिन्छ भनेर। यो चाहिँ धनकुटा बजारको भ्यू रहेको छ। प्रायः उहाँदेखि यहाँसम्म चाहिँ धनकुटा बजारको देख्नुहुन्छ। पछाडि रहेको मेरो धनकुटा बजार हो। यो बाटो चाहिँ गाइस धनकुटा हुँदै, धरानबाट धनकुटा हुँदै शङ्करसेवा ताप्लेजुङतिर जानुहुन्छ। हामी चाहिँ यहाँ विद्युत प्राधिकरण नेपाल टेलिकमको कार्यालय आइसकेका छौँ धनकुटाको। यहाँ चाहिँ टेलिकमको कार्यालय रहेको छ। यहाँबाट आउँदो लगाइ यो घरमा चाहिँ ठ्याक्कै एभोकाडोको बिरुवा मात्र रहेछ, देख्न सक्नुहुन्छ। माथिसम्म हामी चाहिँ दुईवटा बाटो आयो, यहाँबाट माथिल्लो बाटो चाहिँ गइरहेका छौँ। अनि श्री गोकुण्डेश्वर माध्यमिक विद्यालय धनकुटा तथा भने यता होटेल व्यावसायिक रिपब्लिक छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको केन्द्र क ख यति यस्तो छ बोर्ड। यहाँ चाहिँ घर निर्माण भइरहेको छ। हामी चाहिँ यहाँ धनकुटाको हुलाक कार्यालय नजिक आइसकेका छौँ।
बाटो कस्तो खालको हामी धनकुटाको बुट जाने बाटो
यहाँबाट चाहिँ हामी हुलाकबाट चाहिँ तल बजारतिर जान्छौँ। फेरि तल गएपछि छ यो चाहिँ हेर्नु पुरानै शैलीमा बनेको घर। त्यहाँ चाहिँ भगवान् कृष्ण, भगवान् नारायणको चित्रहरू राखेको छ घरको अगाडि। यहाँ चाहिँ टपरी मोमो हाउस, मान्छेको नाम हो कि मोमोको परिकार हो, यहाँ रहेको छ। यहाँ चाहिँ ग्यालिनै ग्यालिनको पसल छ माथि चाहिँ, तल चाहिँ अरू आइटम पनि पाइन्छ। यो चाहिँ पूर्वाञ्चलको ल च्याम्बर धनकुटाको वरिष्ठ अधिवक्ता नगेन्द्र भक्त श्रेष्ठको घर रहेको छ।
शुद्ध विचार उहाँले पनि धेरै
उहाँले चाहिँ विभिन्न केसहरू मिलाइरहनु भएको हुन्छ।
लयर हो यार, यो भिडियो हेरेर के हालिदियो पनि छैन।
अनि उहाँको यो भिडियो केस चाहिँ नहाल्नु होला होइन, मेरो घर अनुमति बिना खिच्यो भनेर। उहाँ चाहिँ अगाडि अर्को भ्लगर हुनुहुन्छ मदन बुढाथोकी, उहाँ चाहिँ एकदम फुल भिडियो बनाइरहनुहुन्छ। म चाहिँ यसो विशेष विशेष ठाउँ हेर्दै बनाउँदै गरिरहेको छु।
जुन चाहिँ विश्वभरि प्रख्यात हुन्, जुन चाहिँ जो चाहिँ विश्व, यो चाहिँ हाम्रो राजा Shri 5 राजा धीरेन्द्र राज मल्ल शाही ठकुरीज्यूले बनाएको घर हो यहाँ।
यो चाहिँ ल्यापटप, प्रिन्टर, photocopy machine, projector. यता अगाडि जानुभयो भने तपाईँले कान्तिपुर बचत संस्था ऋण सहकारी संस्था लिमिटेड पाउनुहुन्छ।
यो चाहिँ अब यो बचत संस्थाहरू काउन्ट गरौँ है, एउटा पुग्यो, यो एउटा भयो।
त्यहाँबाट थोरै अगाडि गएर कृषि विकास बैङ्क लिमिटेड पाउनुहुन्छ। नजिकै त्यसको भगवती ज्वेलर्स पनि रहेको छ।
लगायत यो चाहिँ सुनसान कम छैन, हराएमा डर छैन, ए सुनभन्दा कम छैन, हराएमा डर छैन।
जब लास्ट मोमेन्ट आउँछ नि आत्महत्या गर्नुभन्दा केही विकल्प नलागे चाहिँ आएर चिन्ता हुन्छ।
अनि श्रीकृष्ण प्रणामी भगवान प्रणामी मन्दिर धनकुटा, पुजारी चाहिँ यहाँको गोविन्द घिमिरे हुनुहुन्छ। सम्पर्क नम्बर चाहिँ हेरेर टिप्नु होला। यता चाहिँ ल बिग मार्टहरूको त्यो सानो सानो स्मल मार्टहरू छन् यता होइन, किराना पसलहरू।
सुपथ सहकार मूल्य सहकारी पसल रे, सहकारी पसल चाहिँ रहेछ।
यहाँ सहकारीले निकालेको,
यहाँ चाहिँ छ सरकार दोस्रो भयो है। यो चाहिँ हामी
सहकारी त्यसले खोलेको पसल चाहिँ हो।
चार पाइला मात्रै हिँड्यौँ, अर्को सहकारी संस्था आइपुग्यो।
पाइला पाइलामा सहकारी संस्थाहरू रहेका छन् होइन।
धनकुटालाई अब यो धेरै सहकारी संस्था भएको जिल्ला भनेर भन्दा पनि हुने रहेछ होइन।
एभोकाडो पाइने जिल्लाबाट सहकारी संस्थाको
नाम चाहिँ दरबार छ, होटल चाहिँ सानो छ
सानो दरबार गाइस।
यो चाहिँ हाम्रो धनकुटा
त्यहाँ चाहिँ राधेश्याम सीताराम राधेश्यामवाला घर पुरानै प्यागोडा शैलीमा बनाएको घर हुनसक्छ। यो कुन शैलीमा बनाएको चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला।
प्यागोडा होइन, यो चाहिँ प्यागोडा शैलीमा बनायो। ल ल ल
उहाँ चाहिँ
दाइ फेमस हुनु होला नि फेरि,
धनकुटामै बस्नुहुन्छ कि कता बस्नुहुन्छ होइन।
फेरि पछि युट्युबरहरू आउला नि दाइ फेरि।
जाल्पा देवी डिजिटल सेवा, यहाँ चाहिँ photocopy, print out, online form सुविधा, पासपोर्ट साइज फोटो सबै पाइन्छ। मलाई चाहिँ यति राम्रो देखेर हिँड्दैन। यो बाटो चाहिँ उँधो जाला कतै न कतै र अहिले यहीँ छ, बेलुका कहाँ जान्छ थाहा भएन।
यो चाहिँ परिचय मोड चोक जाने बाटो भयो होइन।
यहाँ चाहिँ वर्ल्ड लिङ्कको कम्युनिकेसन लिमिटेडको अफिस रहेको हुनसक्छ दरबारमा।
सबैभन्दा छिटो र भरपर्दो उयो भन्छ, तर सबैभन्दा ठुलो चल्छ है।
यो चाहिँ श्री भीमसेन मन्दिर धनकुटा 6 मा रहेको भीमसेन मन्दिर हो।
नेपालको सबैभन्दा
भीमसेन थापामा पालेको बनाएको मन्दिर।
भाइ अटोग्राफ दिउँ आउ न, अटोग्राफ पनि दिन्छु म।
खै डट पेन चाहियो, डट पेन छैन।
डट पेन म तिमीलाई अटोग्राफ दिइहाल्छु।
भीमसेन
यो भाइ चाहिँ हाम्रो धनकुटाको ह्यान्डसम भाइ हो होइन।
नमस्ते।
धनकुटाको फेमस।
भाइ धेरै फेमस छ धनकुटामा।
ल ल, म फेमस छु।
गाइज यहाँ चाहिँ apex Gorkha pre army training centre रहेको छ।
भैँसीलाई रक्सी खुवाएर नचाए जस्तो नाच्नु।
कति क्लासमा पढ्छौ भाइ?
छिङ्गु छिङ्गु कोरियन भाषा
9 इकोनोमिक्स र अकाउन्ट।
9मा पढ्छौ।
प्रशिक्षण केन्द्र।
एकाउन्टको तिनवटा गोल्डन रुल थाहा छैन भने एकाउन्टको एकाउन्ट नपढ भाइ।
युट्युब च्यानलको नाम चाहिँ मनिल रोका हो, भरे सब्सक्राइब। तिम्रो नाम चाहिँ के हो?
मेरो नाम के अरे?
तिम्रो
त सुँगुरको बुढी के हो भन्नु त फेरि?
नाम चाहिँ के हो होला?
मेरो योगेश युगल पनि भन्दा हुन्छ।
योगेश के? युगल के?
घिमिरे।
घिमिरे। घर यतै हो कि यता गाउँतिर कतै हो?
यही हो, यही मासतिर।
ए कतिमा पढ्छौ त?
9।
9मा। कति वर्ष भयो?
अब 15 लाग्छु, 14 पुगे।
14 भयो। बर्थडे कहिले हो त?
अब जुलाई 30, साउन 14 गते।
ल
14मा कतिवटा जिरो हुन्छ भाइ?
हामीलाई बर्थडेमा चाहिँ यसो निम्तो गर्नु होला।
ल ल ल,
मेरो युट्युबको च्यानलको नाम चाहिँ मनिल रोका छ।
मनिल रोका के को फोटो छ हौ?
सब्सक्राइबर धेरै छैनन्, मेरै फोटो छ।
मिया खलिफा चिन्छु भाइ, उसकै फोटो छ। चिन्छ चिन्दैन?
को?
उहाँकोमा चाहिँ मिला खलिफाको फोटो छ।
मेरो भ्लगरमा
लगायत यहाँ थोरै तलतिर गएपछि चाहिँ पुलिस चौकी छ धनकुटाको, नगरपालिका पनि रहेको छ। तपाईँहरूलाई थाहा नै होला धनकुटा भने चाहिँ कुन फलमा प्रसिद्ध छ भनेर। यहाँ चाहिँ एभोगाडो नै एभोगाडो पाइन्छ।
एभोगान्डोमा है, एभोगान्डोमा
यहाँ चाहिँ एभोगाडोको जिल्ला भनेर चाहिँ धनकुटालाई चिनिन्छ। उहाँ चाहिँ एकदम स्माइल दिएर हिँडिरहनु भएको छ।
दुईजना।
हामी चाहिँ यहाँको दिप इङ्ग्लिस सेकेन्डरी स्कुल धनकुटाको बोर्डिङ स्कुलमा आइसकेका छौँ। यहाँ चाहिँ सरस्वती माता फोटो राखेको छ, हुनुहुन्छ।
ओहो यस्तो छ देखिन।
यो चाहिँ ल पिपलको बोट रहेको छ यति अग्लो। यसको नजिकै यता बिजुलीको खम्बा रहेको छ होइन। अरू मान्छेहरू के परिचय गराउन चिनिँदैन। यहाँ चाहिँ पिपलको बोट, यहाँ तलतिर चाहिँ भगवान् शिव पार्वतीहरू बस्नुभएको छ। उहाँहरूको नजिकै यहाँ नागबिनाको काँडा रोपिदिएर छ। त्यो तल बस पार्क जाने बाटो यता रहेको छ। उहाँ एकपटक जय शिव शम्भु भन्यौँ, प्रणाम। यहाँ चाहिँ तल बस पार्क जाने बाटो झर्ने बाटो रहेको छ।
यो
ल यहाँ साङ्ग्रिला डेभलपमेन्ट बैङ्क।
तथा यो चाहिँ 10 पाइला पछाडि अर्को बचत तथा ऋण सहकारी संस्था छ।
तपाईँलाई थाहा नै होला, मलाई झुट बोल्नुभयो। यहाँ चाहिँ धनकुटाको डिजिटल कम्युनिकेसन केन्द्र रहेको छ। यहाँबाट चाहिँ photo form, MRP, photocopy, lamination, type, print, online form सबै भर्ने साथ गरिन्छ पनि। यहाँ चाहिँ धनकुटाको कारागार रहेको छ। यहाँ फटाचोर जस्ता कामहरू गर्नेलाई चाहिँ यहाँनिर हुन्छ।
यहाँनिर चाहिँ
तपाईँहरूले केही गर्नु छ भने तपाईँहरूको लागि यहाँ घर बनाइसकेको छ।
यहाँनिर
यहीँ अगाडि चाहिँ श्री भगवती मन्दिर, भगवती माताको मन्दिर रहेछ। त्यो निशान भगवती माता। त्यो चाहिँ अस्ति त्यो बालेन प्रधानमन्त्री हुने टाइममा, बालेन शाह प्रधानमन्त्री हुने टाइममा चाहिँ बनाएको घन्टी जस्तो रहेको छ। घन्टी नै घन्टीको घन्टी। त्यो चाहिँ कता ताप्लेजुङमा जस्तो लाग्थ्यो, धनकुटामै जस्तो लाग्यो मलाई। यहाँ चाहिँ ढुङ्गे धारा, ढुङ्गे शैलीमा बनेको धारा पनि छ। यहाँ चाहिँ मन्दिरको गेट रहेको छ। यहाँबाट भित्र बसेपछि यहाँ देख्न सक्नुहुन्छ। यहाँ दाहिनेबाट सुरु गरौँ पहिले भिडियो बनाउन भन्ने लागेको छ। ढुङ्गे धारा काठमाडौँ मात्र नभएर धनकुटामा रहेको छ। यो चाहिँ घन्टी नै घन्टीको घन्टी रहेको छ। एकताल बजाइदिउँ। जय उमा,
भाइ चाहिँ कट्टर एमाले पऱ्यो अहिले घन्टीले जितिकन अनि घन्टी बजाउनको लागि भयो भने
जय राधाकृष्ण, जय। यहाँ चाहिँ राधाकृष्ण हुनुहुन्छ, राधाकृष्णको मन्दिर रहेको छन्।
केपी ओलीको बिग फ्यान है।
यहाँ चाहिँ शिवलिङ्ग रहेको छ। यहाँ चाहिँ प्रभु हनुमानजी हुनुहुन्छ, हनुमानजी होइन शनिदेव हुनुहुन्छ है। यो यहाँ चाहिँ श्री शनिदेव मन्दिर, उहाँ चाहिँ शनिदेवको मन्दिर रहेको छ। माफ गर्नु होला हनुमान भन्ने होइन, हनुमान एकदम। यहाँ चाहिँ परेवाहरू बस्नुहुन्छ, यहाँ परेवाहरूको घर बनाइदिएको छ, त्यो फुलहरू रोपेको छ। उहाँ चाहिँ एकदम लुक्नु भएको छ उहाँनिर। शनिदेवको मन्दिरमा हुँदै प्रभु शिवको प्रसन्न उपस्थित श्री राधाकृष्ण ओम राधाकृष्ण नमो नमः। घन्टी बजा। ओम नमः शिवाय, ओम नमः शिवाय। जुत्ता चप्पल राख्ने स्थान यहाँ छ मन्दिर प्रवेश गर्दाखेरि, तर खाली खुट्टा पनि जान सक्नुहुन्छ। यहाँ चाहिँ श्री निशान भगवती मन्दिर धनकुटाको बोर्ड रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हनुमानजी यस मन्दिरको रक्षाको लागि तत्पर भएर बस्नुभएको छ। मन्दिर रहेको छ। तुलसीको मर्चा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। मन्दिरको अगाडि छ। यहाँ चाहिँ यहाँको मन्दिरको दीप चलिरहेको छ। प्रभु गणेशजी हुनुहुन्छ, उसको साथमा यहाँ प्रभु सुब्रमण्यम कुमार कार्तिकेय, यहाँ माता सरस्वती, यहाँ माता भैरवी, यहाँ माता शैलपुत्री, यहाँ माता ब्रह्मचारिणी, यहाँ माता चन्द्रघण्टा, यहाँ माता कुष्माण्डा, यहाँ माता स्कन्द माता हुनुहुन्छ, यहाँ माता कात्यायनी, यहाँ महाकालरात्रि, यहाँ माता गौरी, यहाँ माता सिद्धिदात्री। नवदुर्गाका नवरूपहरू यहाँ रहेको छन्। मन्दिरको भित्र पुजारीजी हुनुहुन्छ। यो चाहिँ पहिले राजाको शासनकालमा बनेको तोप गोलाहरू रहेको छ। तोप गोलाले मन्दिरको रक्षा गरेर रक्षाको लागि राखेको छ, दुईपट्टि हुन्छ। यहाँ चाहिँ हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरीको साइरी लेखेर राखेको छ।
टोल टोलमा नेपाल प्रहरी
यहीँ नजिकै नगर यहाँ प्रहरीको क्याम्प रहेको छ।
जेनजी आन्दोलनभन्दा अगाडि यही ट्याग लगेर हान्थ्यो, डह्रो हान्थ्यो, अहिले त्यतिखेर टिपिरहेको छन्, त्यसैले केही बोल्न मन लागेन मलाई।
यहाँ चौतारी छ समाजको राष्ट्रको छहारी, नागरिकको सुरक्षा नै हाम्रो जिम्मेवारी। यहाँ चाहिँ
यो चाहिँ हाम्रो एभोकाडो हो, एभोकाडो होइन।
एभोकाडोको मूर्ति भनौँ कि यहाँ चिन्ह बनाएर राखेको छ। यो पार्क हो, यहाँ चाहिँ मान्छे खेल्ने, जिस्किने, घुम्ने, आउने, कुद्ने, उफ्रिने सबै गर्छन्। कोही साइकलिङ पनि गर्दै आउँछन्, कोही यहाँ चाहिँ गेट रहेको छ। यहाँ चाहिँ हामी प्रवेश गर्नेछौँ।
यहाँ चाहिँ एभोकाडो राजधानी, यहाँलाई हार्दिक स्वागत छ भन्ने पोस्टर भनेर पनि लेखेर राखेको छ। पोस्टर भन्नु लेखेको होइन। हाम्रो दुईजना मित्रहरू चाहिँ पर बसेर एकदम हेरिरहनु भएको छ।
भाइ चाहिँ हाम्रो यो कसको फ्यान हो भन्दाखेरि
यहाँबाट त्यो पारीको भ्यू कस्तो देखिन्छ हेर्न सक्नुहुन्छ तपाईँले।